हाई एभ्रिवान, नमस्ते। म हिमाल सागर। एका कम्पनीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सँगैको घन्टीलाई पनि क्लिक गर्न नबिर्सिनुहोस् है।
चिप्पक चिप्पक चिप्केको रानीजीको तस्बिर दिलको भित्तामा, अरे दिलको भित्तामा। राम्रो मान्छेको कलाकारलाई अर्थ रहन्छ र त्यस्ता राम्रा मान्छे मध्येका एकजना लालबाबु पण्डितजी पनि हुनुहुन्छ। हुन त हिरै बन्न अझ मजा लाग्छ हैन होला, मलाई पनि लाग्छ हिरो बनु बनु, कति अफर आइरहेको पनि हो। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी, टाढा टाढा हुँदै गयौ नि बिरानो झैँ बनी, मायाले साह्रै घाइते पार्यो मलाई तिम्रै मायाले। अभियसली केकीले पनि नचाहेको हो, तर केकिलाई पनि नचाउने चाहिँ हैन, उहाँको हेल्प र सहयोग एउटै भयो क्यारे इङ्ग्लिसमा, पक्कै पनि प्राप्त हुनेछ, डबल पाउनेछ भनेर मैले भने। लालबाबु पण्डित जुन एउटा प्रभावशाली नेता हुनुहुन्छ एउटा पार्टीको, उहाँले अब सायद निश्चय पनि मन्त्री पड्काउनुहुन्छ।
सरलाई एक्का कुराकानीमा स्वागत छ।
धन्यवाद। जय एका।
आजभोलि के गर्दै हुनुहुन्छ सर?
आजभोलि खास गरी अहिले त राजा रानीकै चर्चा छ जताततै। नेपाली मुभी राजा रानी यही पुस 21 गतेदेखि नेपालका सम्पूर्ण चलचित्र हलहरूमा, नेपाल मात्रै नभई भारतका पनि केही सहरहरूमा यो मैथिली भर्सनमा आउँदैछ। त्यसकै चर्चा छ, त्यसकै प्रमोसनल टुरमा थिएँ अस्तिसम्म, अस्ति मात्रै काठमाडौँ आइपुग्यो।
टुर कस्तो भयो? एकदम फेसबुकमा पनि हामीले धेरै नै क्राउड भएको देखिरहेको थियौँ, एउटा जनलहर नै राजा रानीमा चलिरहेको देखाएको थियौँ सरको। त्यो टुर चाहिँ कस्तो रह्यो एक्सपिरियन्स चाहिँ?
एकदमै यस्तो भयो, कहिलेकाहीँ के हुन्छ भने प्रोग्राम एउटा राम्रो हुन्छ, त्यसपछि अर्को प्रोग्राम ठिकै हुन्छ, एभरेज हुन्छ, अनि पछाडि अझ अलि चित्त नबुझ्दो खाले हुन्छ, प्राय त्यो घट्दै घट्दै गएको हुन्छ। तर अनएक्सपेक्टेड यो अनौठो भयो। खास गरी हामी विराटनगरमा पहिलो सो गऱ्यौँ। विराटनगरमा यति धेरै क्राउड थियो कि कहिलेकाहीँ हुन्छ नि, अब यति धेरै भइसकेपछि त एकदमै अनएक्सपेक्टेड रिजल्ट भएपछि अब त त्यो सायद नहोला भनेको, झन् गएर जनकपुरमा त्योभन्दा बढी क्राउड भयो, त्योभन्दा बढी सक्सेस भयो अझै। त्यो एकदमै फर्स्टको पनि एकदमै थियो, तर दोस्रो झन् राम्रो भयो। अनि त्यसपछि फेरि ओहो यो त थेगिन सक्नुभयो, यति राम्रो भयो, यति छोटो समयमा यत्रो धेरै क्राउड र यत्रो उत्साह पब्लिकमा हैन, गीत जम्मैको मुखमा झुन्डिया छ, सबैले सँगसँगै गाउँछन् चिप्पक चिप्पक भनेर। अनि त्यसपछि अब हामी वीरगन्जको एउटा कार्यक्रम थियो, तर वीरगन्जमा एउटा चाहिँ नराम्रो घटना घट्यो, ग्यास उद्योगमा त्यो एउटा चाहिँ आगलागी इत्यादि, त्यसको कारणले गर्दा हामीले यो माहौलमा कार्यक्रम, रमाइलो कार्यक्रम गर्नु ठिक छैन भनेर त्यो पोस्टपोन गऱ्यौँ। अनि निर्धारित नभएको कार्यक्रम, प्लानै थिएन कि बबरगञ्ज, सर्लाहीको बबरगञ्ज भन्ने ठाउँमा एउटा सानो गाउँ एरियामा, गाउँपालिकामा हामीले कार्यक्रम गर्ने भनेर भन्यौँ। हाम्रो यो भोर संस्था जसले चाहिँ चेलीबेटी सम्बन्धी काम गर्नुहुन्छ, यो बाल विवाह र विशेष गरी दाइजो प्रथा उन्मूलनमा लाग्नु भएको छ अभियानमा राजकुमार महतोजी, उहाँले त्यो कार्यक्रम त्यहाँ घोषणा गर्नुभयो। खास गरी हाम्रो टुर भनेको राजा रानी प्रमोसनल टुर, तर उद्देश्य चाहिँ बाल विवाह र दाइजो प्रथा उन्मूलनको अभियान सँग जोडिनु थियो हाम्रो। खास गरी अझ यसरी भनौँ, बाल विवाह तथा दाइजो उन्मूलनका लागि राजा रानीको सहकार्य भोर संस्थासँग, भोर भन्ने संस्थासँग हाम्रो सहकार्य थियो र त्यस सन्दर्भमा हामी गएका थियौँ। यता राजा रानीको पनि प्रमोसन हुने चलचित्रको र त्यो बाल विवाह र दाइजो उन्मूलनको जुन अभियान छ, त्यो अभियान राष्ट्रिय अभियान, त्यसलाई पनि त्यो उद्देश्य पनि पुरा गर्नमा हामीलाई मद्दत मिल्ने र त्यसलाई के त भन्दा सङ्गीत भनेको त जहाँ पनि चलचित्रमा पनि सङ्गीतको ठुलो भूमिका हुन्छ, समग्र मानव जीवनमै सङ्गीतको भूमिका रहने भएर अब यत्तिकै जानभन्दा सङ्गीतलाई जोडेर गीत सङ्गीत पनि लिएर गयो भने त्यो राम्रो हुन्छ भनेर मलाई यो भोर संस्थाका चाहिँ निर्देशक, यो प्रोग्रामका चाहिँ कोअर्डिनेटर राजकुमार महतोज्यू, जुन मैथिली भर्सनको राजा रानी मैथिली भर्सनको प्रड्युसर पनि हुनुहुन्छ, उहाँले मैथिलीमा चाहिँ उहाँले चाहिँ चलाउने जिम्मा लिनुभएको छ सम्पूर्ण नेपाल र भारतका केही सहरहरूमा। त्यसकारण उहाँसँग मिलेर मलाई चाहिँ उहाँले राजकुमारजीले ल नरहरि सर तपाईँ यो अभियानमा सरिक हुनु पर्यो, हजुर पनि गइदिनु पर्यो, गीतको एकदमै राम्रो चर्चा छ, गीतले हामीलाई तपाईँको प्रस्तुतिले प्लस गर्छ भनेर अनि भनेपछि म पनि सँगै गएका हुँ। र त्यसमा चाहिँ राजा रानीका तर्फबाट मेनली म पनि राजा रानी तर्फबाटै भएँ गायक, अनि मेरो साथमा गायिका सुमिना लो जसले त्यो चिपक चिपक नेपाली भर्सन गाएकी छन्। त्यस्तै गरी उताबाट सामेल हुनेमा चाहिँ त्यही चिपक चिपक मैथिली भर्सन गाउने मलाई साथ दिने, मैथिली भर्सन पनि मैले गाएको छु र मलाई साथ दिनेमा चाहिँ लेडिजमा अन्जु यादव भन्ने सप्तरीको एकजना बहिनी छन्, उनी उतैबाट सामेल भइन्। र यताबाट जानेमा चाहिँ राजा रानीको राजा अनि रानी भनेको नाजिर हुसेन र केकी अधिकारी पनि हाम्रो साथमै युनिटमा थिए। यसरी हामी यहाँबाट गएका थियौँ। मेनली कलाकारहरूमा चाहिँ भनौँ न यहाँबाट जानेमा केकी अधिकारी र नाजिर हुसेन अनि नरहरी प्रेमी सुमिना लो यहाँबाट गएको थियौँ। अब त्यो टिमलाई कोअर्डिनेट गर्ने राजकुमार महतोजी अनि अरू, र खास गरी जहाँसम्म विराटनगरको सन्दर्भ र लालबाबु पण्डितज्यूको सन्दर्भ त्यो विषयलाई कोट्याउनु पर्दाखेरि विराटनगरको मङ्गलबारे हाटमा हटिया, मङ्गलबारे हटिया भन्दो रहेछ, त्यहाँ हामीले कार्यक्रम गरेका थियौँ। र खास गरी संयोगको कुरा लालबाबु पण्डितज्यूको त्यो क्षेत्रै त्यही रहेछ, उहाँको गाउँ इलाकै त्यही रहेछ। निकै व्यस्तताको बावजुद पनि उहाँले हामीलाई समय दिनुभयो। एकदम लोकप्रिय जनप्रिय नेता, राम्रो मान्छे, नेताहरूमा कस्तो चरित्र हुनुपर्छ, नेता कस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण होइन। पार्टी आफ्नो ठाउँमा जुनसुकै पार्टी होस् तर कलाकारलाई त्यसले अर्थ राख्दैन, तर राम्रो मान्छेको कलाकारलाई अर्थ रहन्छ र त्यस्ता राम्रा मान्छे मध्येका एकजना लालबाबु पण्डितजी पनि हुनुहुन्छ र उहाँ हाम्रो कार्यक्रममा सरिक हुनुभयो। मैले गाउँदै गर्दा उहाँ आफै उठेर नाच्नुभयो होइन, अनि सँगसँगै केकी अधिकारी नाजिर हुसेन पनि नाचे, हामी सबै नाच्यौँ गायौँ। मैले सुमिनाले गाइरहँदाखेरि यता मञ्चमा पनि सम्पूर्ण अतिथिहरूको चाहिँ पुरा नाच चलिरहेको थियो भने यता दर्शक दीर्घामा पनि सबै झुमिराख्नु भएको थियो, कोही नाचिराख्नु भएको थियो, कोही बसेर पनि ताली बजाउँदै थियो। एकदम मनोरम हेर्न लायकको दृश्य थियो। र त्यहाँ त्यसरी लालबाबु पण्डितजी त्यहाँ प्रमुख अतिथिका रूपमा त्यहाँ हुनुहुन्थ्यो, आमन्त्रित हुनुहुन्थ्यो। सँगसँगै अब उहाँकै कुरा जोड्दाखेरि राम्रो मान्छे भनिरहँदाखेरि एउटा खुसीको कुरा के भने उहाँले यो जुन कस्तो राम्रो विषय उठान गरेको रहेछ चलचित्रले, मैले 28 साल यता हलमा गएर एउटा पनि फिल्म हेरेको छैन, तर राजा रानी मलाई खबर दिनु होला, थाहा पाएसम्म म आफै पनि आउँछु र तपाईँहरूसँग सँगै बसेर म राजा रानी चलचित्र हेर्छु, जसले सामाजिक विकृति र विसङ्गतिका विरुद्धमा आवाज उठाएको छ। यो चलचित्रका लागि म मन्त्री भयो भने अझै ठुलो सहयोग गर्छु, पुरै लगानी नै म गर्ने म सहयोग गर्छु, होइन भने पनि मेरो तर्फबाट आर्थिक नैतिक जम्मै जे सहयोग हुन्छ म तयार छु नरहरी भाइ भनेर मलाई व्यक्तिगत रूपमा पनि आफ्नो नम्बर दिनुभएको छ। अनि हाम्रो सबै त्यो युनिटलाई नै उहाँले चाहिँ धेरै धेरै बधाई पनि दिनुभयो। त्यो खुसीको कुरा, त्यो एउटा यो प्रसङ्ग मैले यहाँ कोट्याउन।
यो चिपक चिपक के अहिले एकदमै हिट छ देश विदेश अनि जहाँ जहाँ नेपालीहरू आउनु भएको छ। यो गीत रेकर्ड गर्दा चाहिँ यो गीत यत्तिको हिट होला भन्ने सोच्नुभएको?
जस यस्तो छ, रेकर्ड गर्दाखेरि पनि जस नयाँ चिज छ, एउटा चाहिँ हामीलाई के लागेको थियो भने नयाँ चिज जहिले पनि अलिकति रिस्क हुन्छ। नयाँ चिज कि एकदमै आउँदै आउँदैन कि एकदमै उभरिएर आउँछ, एकदम भनौँ न उजागर भएर आउँछ। हामीलाई त्यो चाहिँ एउटा चाहिँ त्यो लागेको चाहिँ थियो। जहिले पनि हामी काम गर्दाखेरि आशा लिएर गर्छौँ, पक्कै राम्रो हुन्छ होला भनेर गर्छौँ, यद्यपि कतिपय सफल हुँदैन। यसमा पनि केही आशा थियो, तर अब भनौँ न एउटा किसिमको जुन जब मान्छेले हेरिसकेपछि एउटा छुट्टै टेस्ट, र एउटा खालि लोकगीतको हाम्रो आफ्नै मर्म छ, नेपाली टिपिकल होइन, झेउरे, यो पनि लोकै हो एक किसिमले, तर पहाडी शैलीको लोकको प्रभाव जुन थियो, मधेसको लोकको प्रभाव गीतमा अलिकति कमै देखिन्थ्यो। यसमा प्रयोग गरेर आदरणीय राजेन्द्र थापा दाईले शब्दमा पनि निकै प्रयोग गर्नुभएको छ। र कस्तो भने विषयवस्तु त्यो कथाको प्लट चाहिँ मधेसी भएको भएर, तराईको भूभागको भएको भएर त्यहाँको कलाकारले कसरी बोल्छ, कसरी उसको हाव भनौँ न त्यहाँको व्यक्तिहरू भन्ने कुरा चाहिँ चलचित्रमा उठान गरिएको छ। अब त्यसरी बोल्छ भने त्यही व्यक्तिले गाउँदाखेरि कसरी गाउँछ त? हाम्रो के हुन्छ भने बोल्न अर्कै बोलेर हुन्छ, गाउँदा अर्कै गाइरहेको हुन्छ। ठुल्ठुला चलचित्रहरूमा हामीले त्यो देख्छौँ। तर यसमा त्यही कुरालाई हामीले बसेर छलफल गऱ्यौँ। यो तयार पार्दा पनि राजेन्द्र थापा दाई आफैमा निकै हाम्रा लागि आदरणीय बुजुर्ग व्यक्तित्व हुनुहुन्छ, धेरै सिनियर गीतकार, साहित्यकार। तर पनि उहाँले उहाँको महानता, ल नरहरी बाबु तिमी त मधेसको केटो होइन, मधेसमा जन्मी हुर्केको, हेर है के छ तिमीलाई यहाँ कसो कसो भनेर त्यतिसम्म उहाँले चाहिँ मलाई छलफल गर्नुहुन्थ्यो। ठिक छ दाइ, यो दाइ लेख्नुभएको भनेर। अनि सङ्गीतकार दिपक मेरो, यद्यपि मेरो शिष्य हुन्, मेरो चेलो, मेरो भाइ हो दिपक, तर एकदमै राम्रो अहिलेको सन्दर्भमा ऊ एकदमै क्रिएटिभ कम्पोजर पनि हो। अनि उसले सर के छ मेलोडीमा, कसो गर्दा ठिक हुन्छ होइन, यो के छ, कम्फर्टेबल भएको छ कि नै, स्केल लेडिजको जेन्ट्सको भनेर हामी गायक गायिका सुमिना समेत सबै हामी 4जना 5जना बसेर अनि यसलाई चाहिँ प्रोड्युसर साहब हाम्रो यम थापाज्यू पनि सँगै बस्नुभयो। त्यो किसिमको एउटा जुन सहकार्य अलि बिरलै हुन्छ होला र त्यसले गर्दा पनि राम्रो बनेको हो। जो सोचेभन्दा अझै राम्रो भइरहेछ। दर्शकहरूको माया भयो भने अझै धेरै माथि पुग्ला आशा गरौँ।
सरको भोइस चाहिँ एकदम प्लेब्याक भोइस जस्तो सुनिन्छ, प्लेब्याक भोइसलाई एकदम म्याच गर्ने टाइपको सुनिन्छ। धेरै समयदेखि चाहिँ हजुरको चाहिँ प्लेब्याक भोइसमा यो अलिकति चिनाउने गीत बन्न सक्छ यो?
मलाई त्यो लागेको छ। यो चिपक चिपक गाएपछि कतिपय के हुँदो रहेछ भने अब मान्छेले नसुन्दासम्म के हो कसो हो भन्ने पनि हुँदो रहेछ, रिस्क लिन चाहँदैन कतिपय, राम्रै लागेर पनि। तर चिपक चिपक सुनिसकेपछि धेरैले ल है मेरोमा फिल्ममा पनि तपाईँले गाइदिनुपर्छ है, बापरे सरको आवाज त एकदमै होइन, एकदम बलिउड स्ट्यान्डर्डको आवाज पनि भन्नुहुन्छ। त्यो मेरो अहोभाग्य हो। खास गरी मैले कोसिस गरेको छु राम्रो गर्ने। संयोगले मैथिली गाएको पनि त्यत्तिकै राम्रो, मैथिलीको पनि रमाइलो प्रसङ्ग छ। राजेन्द्र थापा दाईले नै त्यसलाई ट्रान्सलेट गर्नुभयो। अनि त्यसमा चाहिँ हाम्रो एकजना झा सर हुनुहुन्छ जनकपुरको, उहाँ सरले पनि त्यसमा, अनि पत्रकार हुनुहुन्छ एकजना साथी, उहाँले सबैको सल्लाह र मैले पनि म आफैलाई पनि म मैथिली गाएको छु पहिल्यै पनि, मैथिली लेख्छु पनि, मैथिली बुझ्छु पनि, तर पनि मैले जानेर पनि मलाई के लाग्दैन भने म जान्ने छु भन्ने लाग्दैन। मैले सल्लाह गर्छु आफूभन्दा जुनियरसँग पनि, र मैले मेरो साथी वीरेन्द्र झालाई पनि यस्तो यस्तो छ है शब्द, मैले यस्तो गाउँदैछु के छ भनेको पर्फेक्ट छ भने उसले पनि होइन, मेरो राम्रो गायक साथी हो वीरेन्द्र झा सप्तरीको। अनि आदरणीय अग्रज दाजु रामा मण्डल दाई मलाई एकदम माया गर्नुहुन्छ धेरै पहिलादेखि। अनि रामा दाईलाई दाई केहन अछि हमर गाना हम गाबि रहल छी ई गाना सुनु त केना भेल भनेपछि अनि दाइले चाहिँ बहुत बढिया भाइ, एकदम अहाँके एकदम मस्त छै, एकदम पर्फेक्ट भनेर भन्नुभयो दाइले पनि, रामा दाइले पनि। भनेपछि त्यो कारणले गर्दा पनि होला होइन, गरिसकेपछि अनि त्यो सबैले त्यो सुनेर जनकपुरमा पनि कतिपयले अब मैथिली फिल्म हामी बनाउँदैछौँ, हाम्रोमा सरले गाइदिनुपर्छ है, जबकि त्यहाँ राम्रा राम्रा गायकहरू हुनुहुन्छ, एकदमै मजाका गायकहरू हुनुहुन्छ, तर पनि मलाई भन्नुभयो। अनि नेपाली चलचित्रमा पनि तपाईँको पार्श्व गायकी छ, किन नगाएको, कति साथीहरूले तपाईँले पहिला किन नगाउनु भयो, किन नआउनु भयो भन्नुभयो। अब त्यो संयोग होइन, अनि कतिपय खोज्दै जाने पनि हुन्छ, मेरो कमजोरी होला, म खोज्दै गइनँ, मैले भनिनँ आफ्नो चिज अरूलाई, ल सर पनि भन्नु पर्थ्यो होला, आफ्नो चिज देखाउनु पर्थ्यो होला। कतिपयले थाहा पाएर पनि अब अघि मैले भनिहालेँ रिस्कको कुरा हुन्छ, यो टोन म्याच गर्ला कि नगर्ला, पब्लिकलाई मन पर्ला कि नपर्ला भन्ने। जहाँसम्म मलाई चाहिँ विश्वास छ, मैले चलचित्रमा मेरो स्वर फिट हुन्छ र जस्तो पनि यो रोमान्टिक मात्र होइन, मेलोडियस पनि, स्याड भर्सन पनि राम्रै निभाउन सक्छु जस्तो लाग्छ। I will try my best.
Sir चाहिँ राम्रो सङ्गीतकार पनि हुनुहुन्छ, राम्रो कलाकार पनि हुनुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, गायक पनि हुनुहुन्छ। आफूलाई चाहिँ अलिक बढी केमा चिनियो जस्तो लाग्छ?
यो खास गरी अलिकति जुन फ्रन्टमा आउँछ त्यो चिजमा मान्छेलाई लोभ हुँदो रहेछ। जस्तै जे भए पनि लोभ भनेको दर्शकहरूको मायाको लोभ हो। खास गरी हामी सबै तालीको भोका हुन्छ संसारमा, जोसुकै पनि कसैले भन्ला होइन म त छैन भने पनि जसलाई पनि वाहवाहीको भोको हुन्छ। सबभन्दा ठुलो भोक भनेको मान्छेले अकुत पैसा कमाउँछ तर ऊ खुसी हुँदैन, तर कसैले ताली बजाइदियो भने त्यहाँभन्दा ठुलो आनन्द, कसैले प्रशंसा गर्यो भने त्यहाँभन्दा ठुलो आनन्द सायदै होला। र त्यो त्यसका लागि चाहिँ अलिकति फ्रन्टमा देख्नुपर्ने हुन्छ। फ्रन्टमा अगाडि देखियो भने हुन त हिरै बन्न अझ मजा लाग्छ होइन होला, मलाई पनि लाग्छ हिरो बनु बनु, कति अफर आइरहेको पनि हो। अब त्यो भने जस्तो नजुरेर मिल्यो भने पनि बनाउँला, आफ्नो ठाउँमा छ। तर मेन चाहिँ अब मेरो चाहिँ मलाई गायकमा बढी भन्दाखेरि भनिदिए हुन्थ्यो, मैले गायकमा बढी एक्सपोजर पाए हुन्थ्यो, गायकीलाई बढी अगाडि लान पाए हुन्थ्यो भन्ने हुन्छ। तर सँगसँगै मेरो आफ्नै अर्को पेसा सङ्गीतकार पनि हो, म कम्पोज गर्छु, त्यो पनि छँदैछ, त्यसको पनि माया लाग्छ। गीतकार हो भन्न रुचाउँदिनँ मैले, तर राम्रो भनौँ न पाठक चाहिँ हो। मैले गीत बुझ्न सक्छु, राम्रो गीत छनौट गर्न पनि सक्छु जस्तो लाग्छ मलाई। आफै केही त्यो सेन्स चाहिँ छ, गीत लेख्न सक्ने सेन्स पनि छ। अभिनय त खास गरी के हो भने म अभिनयबाट पनि राष्ट्रिय नाटक महोत्सव 2052 मा उत्कृष्ट भएको हो होइन। सडक नाटकहरूको कार्यक्रम निर्देशक भएर थुप्रै ठाउँमा मैले सञ्चालन गरेको छु म अवेरनेस प्रोग्राम सडक नाटकको माध्यमबाट। ब्रिटिस काउन्सिलबाट अघि भर्खर जनकपुरको कुरा आएको थियो, त्यहाँको एकदमै राम्रो नामी कलाकार हुनुहुन्छ प्रमेश झाजी। प्रमेश झाजीसँग हामीसँगै फोरम थिएटरको ट्रेनिङ ब्रिटिस काउन्सिलबाट ब्रिटेनबाट आएको ट्रेनरहरूसँग हामीले लिएका थियौँ धेरै अगाडि। त्यसमा पनि हामी नेपालभरिबाट जम्मा 22-23 जना सेलेक्ट भएको थियौँ। अनि त्यसकारण मलाई अभिनयको पनि भनौँ न केही जानकारी छ। र एउटा कुरा के पनि भन्न चाहन्छु भने यहाँ अहिले यो भनौँ न हामीलाई प्रत्यक्ष हेरेर बस्नुभएका दर्शकहरूको अगाडि र गायक नयाँ आउने गायक भाइ बहिनीहरूका लागि, साथीहरूका लागि पनि,
अहिले चाहिँ यो फिल्मको गीत चाहिँ अलिकति नोटिस भएर चाहिँ हजुरलाई चाहिँ नयाँ गायक भन्ने ठान्नेहरू पनि होलान्। अब देख्दा पनि स्टेजमा भर्खरको देखिनुहुन्छ, तर लामो समयदेखि चाहिँ हजुरले चाहिँ सङ्गीत क्षेत्रमा चाहिँ एउटा विद्यालय सञ्चालन गरेर थुप्रै कलाकारहरू उत्पादन गरेर चाहिँ योगदान दिइरहनु भएको छ। यसमा के भन्न चाहनुहुन्छ?
हुन त म भर्खरकै छु होइन र, म देख्दाखेरि भर्खरकै देखिन्छु जस्तो लाग्छ। सबभन्दा पहिला के भन्छु भने हँसमुख हुनु, प्रफुल्लित हुनु, हामी सधैँ यङ भइरहन्छौँ, त्यसकारण पनि त्यो मेरो विशेषता होला। र अर्को कुरा के भने धेरै विद्यार्थी श्रुति सङ्गीत विद्यालय हाम्रो पुतली सडकमा अवस्थित छ, जुन संस्थाको म अध्यक्ष पनि छु। धेरै अहिले चलेका बलेका गायक सङ्गीतकारहरू श्रुतिका विद्यार्थी हुनुहुन्छ भन्दा मलाई खुसी लाग्छ, त्यो मलाई गर्व लाग्छ। त्यो उहाँहरूको पनि मेहनत हो, हामीले त एउटा वे मात्रै दिने हो। खास गरी सँगसँगै व्यक्तिको मेहनतमा भर पर्ने हो। त्यस्ता हरूलाई धेरै धेरै साधुवाद। र अब मलाई कतिपयले त्यस अर्थमा चलचित्रमा भनौँ न यो गीत पहिलोचोटि एउटा सुन्दाखेरि अगाडि पनि गाइएको छ, तर यो अलिकति नोटिस भएको हुनाले नयाँ हो पनि भन्ने ठान्नुहुन्छ। त त्यसमा मलाई कुनै ठिकै छ, नयाँ भएन पुरानो हुनुभन्दा नयाँ हुन जाति नै।
कतिले चाहिँ सङ्गीतकारको रूपमा आउँदा हजुरलाई याद नभएको तर गीत चाहिँ याद भएको हुनसक्छ। हजुरले सङ्गीत गरेका गीतहरू दर्शकहरूलाई एकचोटि बताइदिनु।
मैले सङ्गीत गरेका गीतहरू अब थुप्रै छन् गाएका। अगाडि धेरै अगाडि जिरे खुर्सानी भन्ने, धेरै अगाडि रातो सारीमा माया भेट गर्न आउनु है उखुबारीमा भन्ने गीत निकै नै लोकप्रिय थियो। धेरै दर्शक महानुभावहरूले, श्रोताहरूले त्यसलाई मन पराउनु भएको हो, जुन मेरो भाका एक एल्बममा थियो। त्यसका अन्य गीतहरू एकदमै मेलोडियस गीतहरू फरक फरक लोक पप भनेर थिए, सबै मन पराइएका हुन्। त्यसै गरी भाका भाग दुईमा ए साइला दाई खोइ त मालिकाई भन्ने गीत अस्ति कार्यक्रममा जाँदाखेरि सोच्दै नसोचे मान्छेले गाउनुभयो कि कतिपय, मैले त्यो अब त्यो प्रसङ्गै थिएन, अरू अरू गीत गाइएको थियो, अनि कतिपयले स्टेजमा आएरै गाउनुभयो, जस नोटिस गरिराख्नु भएको रहेछ। त्यो एउटा रमाइलो खालको गीत थियो। त्यसका अरू जिरे खुर्सानी अरू अरू त्यसमा अन्य मिठा मिठा गीतहरू छन् त्यसमा, चुड्के कौडाहरू, पूर्वेली पश्चिमेली, फरक फरक शैलीका गीतहरू। अनि त्यसपछि पछि चाहिँ मेरो बोली सुन्दा मैले सङ्गीत गरेको गीत स्पेसल्ली गाएको चाहिँ होइन, रूपक डोटेलले गाएको यो गीत एकदमै धेरैले मन पराउनु भयो। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म। यो गीत एकदमै मन पराइयो। अनि यसलाई चाहिँ हाम्रो मुनाल शिशिरले लेख्नु भएको। त्यसै गरी गायत्री थापाको स्वरलाई मैले एक्सपेरिमेन्ट गरेको थिएँ। एकदम राम्रो गीतकार हुनुहुन्थ्यो त्यति बेलासम्म। यो गीतबाट नै उहाँ आफैले भन्नुहुन्छ गायिकाको रूपमा इस्टाब्लिस हुनुभयो। मायाले साह्रै घाइते पार्यो मलाई तिम्रै मायाले भन्ने यो गीत पनि निकै नै मन पराइएको। स्टेजमा जाँदाखेरि 3 चोटि नगाई सुख पाइन्थेन। अनि त्यसै गरी अरू पनि थुप्रै छन्।
तिमीले मुटु टुक्रा पार्यौ नि छ।
तिमीले मुटु टुक्रा पार्यौ नि भन्ने गीत पनि त्यस्तै एकदमै कारुणिक मेलोडियस गीत, सेन्टिमेन्टलमा एकदमै राम्रो, मैले नै गाएको, मैले सङ्गीत गरेँ र सुनिल केसीले लेखेका शब्दको यो गीत पनि एकदम राम्रो भयो। अनि त्यसै गरी पछिल्लो समय एलपिजी सिलिन्डर, आदरणीय राजेन्द्र थापा दाईको शब्द अनि गायत्री थापालाई नै मैले पनि गाएको छु, त्यसमा दुईजनाले गाएको छौँ। जोबन्त एलपिजी सिलिन्डर भन्ने एकदम डान्सिङ, एकदमै स्टेज थर्काउने गीत, त्यो पनि राम्रो भयो भनौँ। र त्यसपछि अरू त्यहाँ थिए नै र सँगसँगै अहिले आएर चिप्पक चिप्पक
राम्रो सिङ्गरलाई चाहिँ हामीले गीत गाउन लाएनौँ भने हामीलाई दर्शकहरूले गाली गर्नु होला, त्यत्तिकै भन्दा पनि एक दुईवटा गीतै गाएर सुनाइदिनु।
अलिकति मेरो बोली सुन्दा सुनाइदिन्छु थोरै। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी, टाढा टाढा हुँदै गयौ नि बिरानो झैँ बनी, माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, माया गर्छु भनी, तिमीले मुटु टुक्रा पार्यौ नि माया गर्छु भनी। हो हो। मायाले साह्रै घाइते पार्यो मलाई तिम्रै मायाले, मायाले साह्रै घाइते पार्यो मलाई तिम्रै मायाले। हे के पिलायो घुटु घुटु खायो मुटु कुटु कुटु परे म त लुटु पुटु नि, मायाले साह्रै घाइते पार्यो मलाई तिम्रै मायाले। Thank you.
धन्यवाद, मिठो गाइदिनु भयो, स्वर पनि त्यत्तिकै मिठो। अनि अब हामी फर्क्यौँ राजा रानीमा। आज हामी राजा रानी केन्द्रितै भएर कुराकानी गरिरहेका छौँ। यो राजा रानीमा चाहिँ न्युजहरू पनि आइरहेको थियो कि केकीले चाहिँ लालबाबु पण्डितलाई नचाहिन् भन्दै अब के के न्युजहरू आइरहेको थियो। खासमा चाहिँ यो नचाह चाहिँ कसले हो? हजुरहरूले पनि सिङ्गरले पनि नचाहेको देखिरहेको थियो, न्युज चाहिँ त्यस्तो देखिरहेको थियो, के भन्न चाहनुहुन्छ?
यस्तो छ, खास गरी अघि मैले भने नि जस्तो फ्रन्टमा देखिन मन लाग्छ भनेर, त्यही कारण हो। खास गरी यस्तो छ, अभियसली केकीले पनि नचाहेको हो, तर केकीलाई पनि नचाहुने चाहिँ होइन, केकी या नाजिर हुसेन एकदमै राम्रो, मलाई पनि मनपर्छ, एकदमै राम्रो कलाकार। केकीको अभिनय, केकीसँग एउटा गीतमा मैले सँगै म मोडल केकी मोडल नै भएर अभिनय नै गरेका छौँ।
एकदम मलाई मनपर्छ केकी अधिकारी र यो चलचित्रमा पनि धेरै राम्रो अभिनय छ। त्यसै गरी नाजिर भाइ भन्नै परेन, एकदमै राम्रो कलाकार, तराईमा जन्मेको भए पनि कस्तो पर्फेक्ट होइन, नेपालीमा पनि गर्न सक्ने एकदम राम्रो कलाकार नाजिर भाइ। तर कस्तो भन्दाखेरि अब एक किसिमले एउटा छुट्टै जुन पब्लिकको झट्ट क्रेज देखिँदाखेरि अभियसली हो केकीको नाजिरको देखिन्छ, उहाँहरूलाई भेट्नलाई हेर्नलाई पब्लिकको क्राउड एक किसिमको त्यो थियो, त्यो चाहिँ एउटा होइन त्यो आफैमा त्यो रमाइलो थियो। तर त्यो क्राउडलाई थेग्ने र होइन त्यो क्राउडलाई थेगाइराख्ने होइन आउने कारण उहाँहरू बनेको होला, तर क्राउडलाई थेगाइराख्ने क्राउडलाई झुमाइराख्ने काम चाहिँ निश्चय पनि गीत सङ्गीतको हुन्छ। गीत सङ्गीतको जहाँ पनि त्यस्तै मिनिङ हुन्छ। यो गीत यो चलचित्रलाई पनि चिपक चिपक भनेपछि चलचित्र राजा रानी भन्ने बुझिन्छ जस्तो धेरै हुन्छ होइन। कतिपय अन्य हामीले उदाहरण लिन सक्छौँ र त्यहाँ अब भिडियो नै साक्षी छ त्यहाँ खास गरी होइन। हामीले मानव गीत नगाइदिए भए त्यहाँ को नाच्थ्यो र? मैले गीत गाएँ अनि के अरे लालबाबु पण्डितलाई नाचौँ नाचौँ लाग्यो होइन, अनि उहाँ आफै आएर नाच्नुभयो त्यसमा होइन। अनि सँगसँगै मैले नै केकीलाई उठाएँ होइन, केकी आएर नाचिन्, त्यसै गरी नाजिर भाइ नाचे र त्यो अब त्यसलाई रमाइलो बनाउने काम खास गरी उनीहरूको कारणले गर्दा हो। त्यहाँनिर मौरीको रानाहरू हुन् जे भए पनि केकी र नाजिर भन्ने चलचित्रका होइन त्यो पर्दामा देखिने निश्चय पनि सबैभन्दा अलिकति क्रेज उहाँहरूको हुन्छ। त्यस अर्थमा केकी र नाजिरले नचाएको भन्दा पनि फरक पर्दैन, तर हामी सबै जस त्यो गीतमा स्ट्रेन्थ जुन सुमिनाले पनि मलाई त्यस्तै साथ दिएको थियो होइन। अब त्यो गीतै त्यस्तो छ कि होइन, गीतै यति राम्रो बनेको छ कि त्यो गीतमा नाच्दिनँ भन्दा पनि जो कोही स्टेजमा गाइसकेपछि नाचु नाचु हुन्छ। अब यही होला, यसलाई जसरी बुझ्दा पनि हुन्छ।
यो चलचित्रको गीतले गर्दा पनि विदेशतिर पनि एकदम क्रेज अहिले राजा रानीको छ र हजुरले चाहिँ चलचित्र लिएर विदेशतिर पनि जाँदै हुनुहुन्छ भन्ने सुनिन्छ, के भन्नुहुन्छ?
हो, हिजो मात्रै मलाई मेरो एकजना टिआरएन नेउपाने भन्ने साथी जुन अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँले चाहिँ कुरा गर्नुभयो, एउटा ग्यादरिङमा चाहिँ उहाँहरू हुनुहुँदो रहेछ। यो चिप्पक चिप्पक गीत मेरो भनेर होइन है, उहाँहरूलाई मन परेर यो चिप्पक चिप्पक भन्ने आएको छ, अनौठो टाइपको रमाइलो टाइपको रानीजीको तस्बिर दिलको भित्तामा बनाएको छ भनेर उहाँहरू मन युट्युबमा हेर्दै जाँदाखेरि मन परेर अनि सबैजना 15-20 जनाको क्राउडमा उहाँहरू चाहिँ पुरै एकदम त्यो ठुलो स्क्रिनमा गीत लाएर भिडियो अनि सँगसँगै खाँदै पिउँदै नाच्दै गरिराख्नु भएको रहेछ। हाम्रो विनोदजी सँगसँगै टिआरएनजीको साथी विनोदजी लगायतका अन्य एकदम अस्ट्रेलियामा राम्रो समाजसेवी, नेपालीहरूलाई दुःख सुख पर्दाखेरि आपद विपद पर्दा दिलो ज्यानले साथ दिने साथीहरू हुनुहुन्छ। अहिले हेर्दै हुनुहुन्छ भने उहाँहरू पनि त्यो गर्नुभयो होला। एकदम मेरो नजिकको साथी, मेरो लङ्गौटियार भन्न रुचाउँछु म त टिआरएनलाई। धेरै राम्रो कलाकार पनि, विविध कारणले विदेशीयता पनि राम्रो कला हृदय भएको व्यक्ति। अनि उहाँहरूले एकदमै यार यो त मैले त सोचेकै थिएन, कतिचोटि म हेरे हेरै गर्थेँ तर त यो त तिम्रो गीत रहेछ यार साथी यार होइन, यो त्यो चिप्पक चिप्पक यार हामीलाई मलाई भन्दा पनि नभन्ने, थाहा पनि नदिने भनेर उनी रिसाए। रिसाउन उनको अधिकार हो, साथीमा त्यो थाहा हुनुपर्थ्यो, तर यस्तै हो कतिपय काम गर्दाखेरि भनियो कि भन्ने पनि हुन्छ, थाहा दिन भ्याइएको हुँदैन। अनि उनलाई झन् गर्व भएछ साथीको, मेरो साथीले गाएको, ओहो यस्तो राम्रो गीत भनेर। अनि साथी साथीमा सल्लाह भएछ होइन, पहिले यत्तिकै पनि यो गाउनेलाई बोलाउनु पर्यो, यो टिमलाई ल्याउनु पर्यो भन्ने भएको, तर कसरी के भन्ने भइरहेको अवस्थामा नरहरी प्रेमीले गाएको भनेपछि त मेरो साथी मैले जे भने हुन्छ भन्ने भएर अनि त्यो साथीले कुरा मलाई चाहिँ विनोदजीसँग पनि कुरा गराए, टिआरएन नेउपानेले। अनि त्यसपछि ल ठिक छ नि, त्यस्तो हो भने म फिल्म म पठाउने व्यवस्था मिलाउँछु भन्दा होइन फिल्म मात्रै होइन, तपाईँ पनि आउनुपर्छ, तपाईँको डिमान्ड छ, तपाईँले प्रस्तुति पनि दिनुपर्छ, म्युजिकल चिप्पक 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 पनि हुनपर्छ, फिल्म पनि चलाउने एकातिर एकातिर सोहरू पनि गर्नुपर्छ, हामीले के गर्नुपर्छ, कति पे गर्नुपर्छ भनेपछि त्यो लगभग फाइनलमा आएको छ। सायद यो रिलिज भइसक्दा नसक्दै त्यसको अर्को रिजल्ट आइसक्छ होला। उहाँहरू एग्री हुनुहुन्छ र अब त्यसको लागि हामी जाने सोचमा छौँ। हेरौँ अब त्यो नभइसक्दाखेरि को कुरा त के भनौँ, तर जहाँसम्म यो एकदमै पोजिटिभ छ। धेरै धेरै साधुवाद TRN र विनोदजीलाई लगायतका सम्पूर्ण त्यहाँका शुभचिन्तक मेरा साथीहरू, अन्य अस्ट्रेलियामा बसेर मलाई हेर्नुभएका, यो एक्कालाई सुनिरहनु भएको सम्पूर्ण साथीहरूलाई, त्यहाँको NRN साथीहरू, त्यहाँ इनास जसको म एसियाको चाहिँ सब कोअर्डिनेटर पनि छु होइन, साउथ एसियाको चाहिँ इनासका सम्पूर्ण साथीहरू, उहाँहरूको हेल्प र सहयोग एउटै भयो क्यारे इङ्ग्लिसमा, पक्कै पनि प्राप्त हुनेछ, डबल पाउनेछ भनेर मैले भने। यो जानकारी गराउन चाहन्छु। Thank you.
चलचित्र एकदम सन्देशमूलक पनि रहेछ। नेपाल सरकारबाट अथवा अरू कुनै सङ्घ संस्थाबाट चलचित्र चलाउनको लागि, देश विदेशमा चलाउनको लागि केही सहयोग पनि पाउनु भएको छ कि अथवा पाउनु भएको छैन भने के आह्वान गर्न चाहनुहुन्छ?
सन्देशमूलक चलचित्र भएको हुनाले मलाई के लाग्थ्यो भने हामीले सानो सानो हुँदा म इन्डियामा सानोमा त्यहाँ बसेर पढेको, अनि त्यहाँ सुन्थ्यौँ हामीले यो फिल्म त ट्याक्स फ्री छ होइन भनेर सुन्थ्यौँ, के होला यो ट्याक्स फ्री भन्ने लाग्थ्यो होइन। पछि बुझ्दै गयो ट्याक्स फ्री भनेको अन्तकर भन्छ क्यारे, राजस्व नलाग्ने होइन, त्यो मनोरञ्जन कर भन्छ, मनोरञ्जन कर नलाग्ने, किनभने किन त भन्दा त्यसले समाजलाई सुसूचित गर्न, समाजलाई अवेर गर्नका लागि, समाजलाई राम्रो दिशा प्रदान गर्नका लागि आफैले एउटा भूमिका निर्वाह गरेछ भने यो राज्यको पनि दायित्व हो, राज्यले पनि यसमा चाहिँ केही भूमिका निर्वाह गर्नुपर्छ भने प्राइभेट सेक्टरले यत्रो दुःख गरेर गरिरहेछन् भने यसलाई चाहिँ कम्तीमा ट्याक्स फ्री गरौँ होइन भन्दाखेरि ट्याक्स फ्री गर्नु बित्तिकै लगभग आधा सस्तो पर्न आउँछ कि चलचित्र होइन, र आधा लगानी एक किसिमले उठ्छ भन्दा पनि हुन्छ लगभग। त्यसकारण त्यस अर्थमा त्यसकारण यो हाम्रो सरकारबाट त्यस्तो चाहिँ अहिलेसम्म सुनिएको छैन जहाँसम्म, तर यो चलचित्रलाई हेर्दाखेरि मलाई के लाग्छ भने सरकारका तर्फबाट पनि यो पहल हुनुपर्छ, सरकारले पनि यसलाई बुझ्नुपर्छ र प्रोत्साहित गर्नुपर्छ। भोलिका दिनमा पनि यस्ता सन्देशमूलक चलचित्रहरू आउन्। यसमा सन्देश मात्रै होइन, फेरि मैले हजुरहरूलाई भन्छु एकदमै भरपुर मनोरञ्जन छ। यहाँ पेट मिचिमिची हाँस्नुहुन्छ, हाँस्दा हाँस्दै यहाँहरूले जाने बेलामा रुनु पनि हुन्छ र बडो ठुलो सन्देश लिएर जानुहुन्छ। कम्प्लिट प्याकेज छ, सस्पेन्स पनि छ। कतिपय कुराहरू यहाँ अहिले नभनौँ, धेरै एकदम रियल एकदमै यहाँले सोच्दै नसोचेको दृश्यहरू चलचित्रमा छ होइन। लाग्छ कि साँच्चै हो यो त, अरे कसरी भयो भन्ने त्यस्ता दृश्यहरू पनि छन्, त्यो चलचित्र हेरेपछि थाहा होला। त्यही भन्न चाहन्छु। र जहाँसम्म अघि मैले कुरा गरेँ, लालबाबु पण्डित जुन एउटा प्रभावशाली नेता हुनुहुन्छ एउटा पार्टीको, उहाँले अब सायद निश्चय पनि मन्त्री पड्काउनुहुन्छ होइन, यो रमाइलो भाषामा पड्काउनै पर्छ उहाँ जस्तो मान्छेले, र पड्काउनु भयो भने यतातिर पनि केही यो चलचित्रलाई पनि केही झट्काहरू होइन, एउटा राम्रो झट्काहरू दिनुहुन्छ कि भन्ने आशा छ। यसका लागि म सम्पूर्ण शासक वर्गहरूमा यो निवेदन गर्छु, राम्रो चिजलाई प्रश्रय दिनुहोस्।
दर्शकहरूले चाहिँ गीतको कुराकानी मात्र गरे, गीत गाउन लगाएन भन्दै हुनुहुन्छ होला। हामीले चाहिँ अन्तिममा राखेका थियौँ गीत गाउनको लागि, जाँदा जाँदै गीत गाएर सुनाउन चाहनुहुन्छ।
निश्चय पनि यहाँहरूले युट्युब लिङ्क पाउनुहुन्छ होला यही अन्तर्वार्ता अन्तर्गत, त्यसलाई ट्याक्क क्लिक गरेर मजाले सुन्नुहोस्, इन्जोय गर्नुहोस्, आफ्ना सबैलाई सेयर गर्नुहोस् होइन, चिप्पक चिप्पक विथ म्युजिक त विदाउट म्युजिक अहिले यहाँ सुनाउँछु। चिप्पक चिप्पक चिप्केको रानीजीको तस्बिर, चिप्पक चिप्पक चिप्केको रानीजीको तस्बिर, दिलको भित्तामा अरे दिलको भित्तामा, ए हो चिप्पक चिप्पक चिप्केको राजाजीको तस्बिर, दिलको भित्तामा अरे दिलको भित्तामा, हे दिलको भित्तामा अरे दिलको भित्तामा, कलेजामा मिठा प्यार कसले भर्यो, हो कलेजामा मिठा प्यार कसले भर्यो, गन्नामा मिठा रस जसले भर्यो, कसरी भो परेमा तोहरे साथमा, जसरी आयो चाँदनी अन्धेर रातमा, चिप्पक चिप्पक चिप्केको रानीजीको तस्बिर, दिलको भित्तामा अरे दिलको भित्तामा, ए हो चिप्पक चिप्पक चिप्केको रानीजीको तस्बिर, हे भित्तामा, अरे दिलको भित्तामा। Thank you.
अन्त्यमा एका कुराकानी हेरिरहनु भएको दर्शकहरूलाई, हजुरको फ्यान्सहरूलाई अनि यो चलचित्र हेर्न आउने दर्शकहरूलाई के भन्नुहुन्छ?
यो एक्का कम्पनीको यो एक्का कुराकानी, कम्पनी एउटा जुटेपछि कम्पनी भन्ने पनि चलन छ, त्यस अर्थ मैले ग्यादरिङलाई कम्पनी दिएको भन्छ नि। यो एक्का कुराकानी भनेको तास मलाई बडा रमाइलो लाग्यो। मैले पहिले पनि भन्थेँ कस्तो राम्रो नाम, एक्का भनेको सबैभन्दा माथि हुन्छ, जसलाई पनि जित्छ, एक्काले सबैलाई जितोस् र यो हाम्रो इन्टरभ्यूले सबैको मन जितोस्, मन छोस् र हजुरहरूको मन पनि जित्न पाऊँ सँगसँगै, किनभने हजुरहरूको मन नजिती निश्चय पनि हजुरहरूको मन जित्नका लागि राम्रो काम गर्नुपर्छ। अनि त्यसपछि बल्ल हजुरहरूले पनि हाम्रो मन जितिदिनुहुन्छ, जिताइदिनुहुन्छ। र चलचित्र एकदमै राम्रो बनेको छ। चलचित्र सबैजना भएर भिडका भिड चलचित्रमा जानुहोस् र अरूलाई पनि यो चलचित्र हेर्न उत्साह भन्न मतलब सल्लाह दिनुहोस् र राम्रा कुरा हामीलाई प्रत्यक्ष भन्नुहोला, अरू सबैलाई भन्नुहोला राम्रा कुरा, र नराम्रा कुरा हामीलाई व्यक्तिगत रूपमा मेरो पेजमा, मेरो चाहिँ वालमा, स्पेसल्ली मेरो नरहरी प्रेमी फेसबुकमै पनि यहाँले चाहिँ कमेन्ट गर्नुहोला। यहाँहरूको सुझाव सल्लाह शिरोधार्य छ। र चिप्पक चिप्पकमा चिप्किनु होला। जिन्दगी खास गरी चिप्किने रहेछ एक अर्थमा, यसरी पनि बुझ्नुपर्छ। हरेक चिज, हरेक विषयसँग, हरेक व्यक्तिसँग, हरेक प्रसङ्गसँग हामी चिप्किरहेका हुन्छौँ भन्नाले जोडिरहेका हुन्छौँ। यस अर्थमा यो चिप्पक चिप्पकको पनि मिनिङ छ। जसरी भित्तामा त्यो फोटो चिप्किएन भने त्यो खसेर जान्छ, चिप्काइएन भने। त्यसकारण यो मन र त्यो मन चिप्किराखोस् सधैँभरि। र नेपाली चलचित्र यहाँहरूको मनमा चिप्कोस्, नेपाली सङ्गीत यहाँहरूको दिमागमा मनमा टाँसिरहोस्, चिप्किरहोस्, चिप्पक चिप्पक होस्, चिप्पक चिप्पक। Thank you. जाँदा के पनि भन्न चाहन्छु भने सँगै यो नेपाली चलचित्रलाई, गीत सङ्गीतलाई माया गर्ने कुरा आइरहँदाखेरि पाइरेसीको कुरा पनि जोडिन्छ। पाइरेसीका कारणले हामी कलाकारहरूको जीवनमा धमिरो लाग्छ, नेपाली सङ्गीतमा धमिरो लाग्छ र कला संस्कृति बचेन भने देश बच्दैन। त्यसकारण पनि पाइरेसीलाई निरुत्साहित गरौँ र पैसा थोरै भए पनि पैसा तिरेर गीत सुन्ने सुनाउने बानी बसालौँ। चलचित्र, नेपाली चलचित्रलाई हेरौँ, पाइरेसी नगरौँ। यद्यपि म आफै पनि जोडिएको छु एउटा पर्फर्मर सोसाइटीमा, जुन कलाकारहरूको हकहितका लागि बनेको संस्था हो, रोयल्टी सङ्कलन समाज हो, रोयल्टी सङ्कलन र वितरण गर्ने संस्था हो यो, सिएमओ भन्छ, कलेक्टिभ म्यानेजमेन्ट अर्गनाइजेसन। यसको म प्रोग्राम डाइरेक्टर पनि भएको नाताले कलालाई सम्मान गरौँ र गीत सङ्गीत फेरि पनि भन्छु सुनेर किनेर सुन्ने बानी बसालौँ, स्रष्टालाई समृद्ध बनाऊँ र नेपाली सङ्गीतलाई बचाउँ। Thank you so much.